घमण्ड कति नै ठुलो किन नहोस्, एक दिन अवश्य टुट्छ। यसैगरी नरेन्द्र मोदीको घमण्ड पनि टुटेको छ। जननायक भनिएका राहुल गान्धीलाई वायनाड र बरेलीका जनताले भारी मतले जिताएका छन्। नरेन्द्र मोदीले चुनाव हार्नुमा ध्रुव राठीको पनि हात हुन सक्छ। राठीले निरन्तर मोदीका काला करतुतबारे पर्दाफास गरेका थिए। राहुल गान्धीले 4 लाख भोटले जित हासिल गरेका छन् भने उता नरेन्द्र मोदीले वाराणसीको सिटको जितका लागि 1,50,000 भोटले मात्रै जितेका छन्। यस अर्थमा राहुल गान्धी मोदीभन्दा लोकप्रिय छन्। 2019 को लोकसभा चुनावमा 4,70,000 भोटले जित हासिल गरेका मोदीले यो वर्ष 1,50,000 भोटमा सीमित हुनु परेको हो। लगभग 3 लाख भोटरले मोदीलाई यस वर्ष भोट गरेका छैनन्। लाखौँ भोटरको भरोसा मोदी र भाजपाबाट सकिएको छ। तर राहुल गान्धीका पक्षमा भने लाखौँ जनता उभिएका छन्। भोटरहरूले मोदीलाई यस चुनावमा हराएका छन्। उनको घमण्ड पनि टुटेको छ। मोदीको तुच्छ सोच साम्प्रदायिक विचारधाराको हार भएको छ। मोदी आफूलाई परात्माभन्दा बढी सम्झन्थे। उनी श्रीरामलाई धरतीमा ल्याएको सम्झन्थे। उनको झुटको जनताले पर्दाफास गरेका छन्।